दर्शकहरू नमस्कार। आज हामी यो सन्त प्रेम यो युट्युब च्यानलमा आज 2081 सालको चैत्र नवरात्र शनिबारको दिन भर्खरै मात्रै हामी नेपालीहरूको एउटा सनातन धर्मावलम्बीहरूको आराध्य देव भगवान श्री पशुपतिनाथको दर्शन गरेर भर्खर आइपुगेको छु र भगवानले भाव दिनुभएको छ। भोलि श्री रामनवमी 2081 सालको श्री रामनवमीको अघिल्लो दिन म यो वाचन गरिरहेको छु। आज भारतवर्षका एकजना महान अवतारी पुरुष शिरडी साई बाबाको 11 वचन, धेरै दर्शकहरूलाई यो बाबाको 11 वचनको बारेमा थाहा छ, जुन हिन्दीमा लेखिएको छ। यसको चाहिँ हिन्दीलाई पनि नेपालीमा अनुवाद गर्नुभएको छ। यो नेपाली अनुवादक हुनुहुन्छ सनन्दन किरण सिंह, साई श्रद्धा परिवार, निशुल्क वितरण, साई श्रद्धा परिवार काठमाडौँ। यो पुस्तकबाट म वाचन गर्न जाँदैछु बाबाको 11 वचन। पहिलो वचन रहेको छ, यो हिन्दीमा रहेको छ, यसको अनुवाद चाहिँ नेपालीमा छ। भावार्थ, जो शिरडी में आएगा आपद दूर भगाएगा, अर्थात् शिरडीमा जो आउँछ उसको सबै आपतहरू समाप्त हुन्छ। श्री साईले यस प्रथम वचनबाट आफ्नो भक्तमा आशीर्वाद रूपी हात राख्नुभयो। यो श्री साईको आशीर्वाद नै हो। जब भक्त शिरडी गएर श्री साईको समाधिको अगाडि आफ्नो शिर झुकाउँछ तथा अनन्य भावले उहाँको शरणमा जान्छ, तब उसको सबै विपत्ति दूर गराएर उसलाई सुख शान्ति प्राप्त गराउने सम्पूर्ण उत्तरदायित्व श्री साईले उठाउनुहुन्छ। श्री साईको स्वगरस्थ आत्मा आज पनि शिरडीमा वास गरिरहेको छ। यसकारण उहाँले दिव्य वाणीले यो वचन दिनुभएर भक्तलाई पूर्ण आश्वासन दिनुभयो। दोस्रो वचन रहेको छ, चढे समाधि की सीढ़ी पर पैर तले दुःख की पीडी कर, अर्थात् जसले मेरो समाधिको सिँढी चढ्छ उसको सबै दुःख नष्ट भएर जान्छ। दुःखले ग्रस्त भएको मानिसहरूको लागि बाँच्न पनि असम्भव हुन जान्छ। कोही शारीरिक व्यथाले पीडित हुन्छन् त कोही मानसिक व्यथाले हताश भएर बस्छन्। यस्तो त्रस्त मनस्थितिमा केवल धन अथवा आफ्नो स्वजनहरूको सहानुभूतिपूर्ण शब्दले उसको दुःखको निवारण हुन सक्दैन। यस्तो समयमा श्री साई जस्तो सद्गुरुको यो वचन उसको दुःखबाट पीडित हृदयको लागि आशाको किरण सिद्ध हुन्छ। यसमा केही आश्चर्य छैन। श्री साई महाराजको समाधिको दर्शनले दुःखको हरण हुन्छ। हजारौं भक्त आज पनि अनुभव गरिरहेका छन्। यसकारण असंख्य मानिस शिरडीको तीर्थयात्रा गरिरहेका छन्। श्री साईको वचनको सत्यताको यो प्रत्यक्ष प्रमाण हो। तेस्रो वचन, त्याग शरीर चला जाऊंगा, भक्त हेतु दौडा आऊंगा, अर्थात् शरीर त्यागेपछि पनि म आफ्नो भक्तको लागि दौडेर आउँछु। श्री साई समाधिस्थ हुनुभयो, आफ्नो नश्वर शरीर त्यागिदिनु भएर हामीहरूबाट टाढा जानुभयो। अब हाम्रो पुकार कसले सुन्छ? शिरडीमा हाम्रो आधार स्तम्भ डगमगायो आदि निराशाजनक उद्गार निकाल्ने केही कारण छैन, किनकि प्रत्यक्ष श्री साईको मुखबाट यो वचन निक्लेको हो र त्यो त्रिकालमा पनि असत्य सिद्ध हुँदैन। श्री साई महाराजले पूर्णतया स्पष्ट शब्दमा भक्तलाई आश्वासन दिनुभएको हो। उहाँले भन्नुहुन्छ, म यस शरीरलाई त्यागेर जान्छु, तब पनि भक्तहरू कुनै पनि शङ्का आफ्नो मनमा नल्याऊ। म आफ्नो भक्तको पुकार सुनेर उनीहरूको दुःख निवारण गर्नको लागि दौडेर आउँछु।
चौथो वचन, मन में रखना दृढ विश्वास, करे समाधि पूरी आस। अर्थात् तिमी मनमा दृढ विश्वास राख, शिरडीमा बनेको मेरो समाधि तिमीहरूको इच्छा पूर्ण गर्दछ। श्री साईको समाधि कुनै सामान्य मानिसको पत्कर इटले बनाएको समाधि अथवा कब्र होइन, बरु एक महान दिव्य महापुरुषको समाधि हो। श्री साई एक दिव्यको साक्षात शक्ति प्रदायक आत्मा त्यस समाधिको यताउता सधैँ बास गरिरहन्छ। मेरो समाधिमा पनि मेरो अस्तु तिम्रो कानमा कुरा गर्छ। यो श्री साईको अन्तिम उद्गार थियो। यदि कुनै भक्त यस शब्दको सत्यता हेर्न चाहन्छ भने उसले दृढ श्रद्धासँग श्री साईको आत्माको ध्यान गर्नुपर्छ। सामान्यतः मानिसहरूलाई दुःखावेग वा कसैको उद्वेग नभएको भए के उसलाई साईको फल प्राप्त हुन्छ? होइन। जब श्री साईमा भक्तको अनन्य श्रद्धा एवं दृढ भक्ति हुन्छ तब नै श्री साईको समाधि उसको मनोकामना पूर्ण गर्नमा सिद्ध हुन्छ। यसकारण श्री साई अगाडि भन्नुहुन्छ पाँचौं वचन, मुझे सदा जीवित ही जानो, अनुभव करो सत्य पहचानो। अर्थात् तिमी मलाई सधैँ जीवित नै सम्झ र आफ्नो अनुभवहरूद्वारा यसको परिचय प्राप्त गर। श्री साईको यस पाँचौं वचनमा धेरै नै महत्त्वपूर्ण अर्थ भरिएको छ। आत्मा अविनाशी छ। जसरी पुरानो वस्तु फ्याँकेर हामी नयाँ वस्तु धारण गर्छौँ, त्यसरी नै हाम्रो आत्मा एउटा शरीर त्यागेर अर्को शरीरमा प्रवेश गर्दछ। यस महत्त्वपूर्ण अर्थले यही स्पष्ट हुन्छ कि श्री साईले देह त्याग गर्नुभए तापनि उहाँको दिव्य आत्मा अजर अमर छ। यसको मृत्यु हुँदैन, त्यो जीवित हुन्छ। यदि भक्तले यो सत्य तथ्य आफ्नो मनमा पूर्ण धारण गर्यो भने उसलाई निजी अनुभवको प्रत्येक क्षण प्रतीत हुन्छ तथा श्री साईको यस वचनको गहिरो अर्थ थाहा हुन्छ। श्री साई महाराजजी मेरो प्रत्येक राम्रो नराम्रोतिर हेरिरहनु भएको छ। यो भावना मनमा आएमा भक्तको हातबाट कहिले भुलेर पनि अपवित्र काम हुँदैन। श्री साई महाराजजीको आत्मविश्वास कतिको सुदृढ छ, यो उहाँको छैटौँ वचनले सिद्ध हुन्छ। श्री साई अडिग आत्मविश्वासको साथ मानौ सारा संसारलाई चुनौती दिइरहनु भएको छ। छैटौँ वचन, मेरी शरण आ खाली जाए, हो कोही तो मुझे बताए। अर्थात् के यस्तो एउटा पनि उदाहरण छ कोही भक्त अनन्य भावले मेरो शरणमा आउँछ र उसको मनोकामना पूर्ण नभएको होस्? यस्तो एउटा पनि भक्त छैन जसको अनन्य भावले श्री साईको शरणमा गएको होस् र उसको सबै परिश्रम निष्फल भएको होस्। शरण आएको भक्तलाई श्री साईले कहिले पनि झपार्नु भएन। उहाँ रिसाउनु भएर भन्नुभएको अपशब्दमा पनि भक्तको कल्याण गर्ने आश्चर्यजनक सामर्थ्य हुन्थ्यो। उहाँले भन्नुभएको अपशब्द भक्तको हृदयमा गरिएको आघात थिएन, बरु उसको सर्वाङ्ग उन्नति गराउने अभिप्रायले शिक्षकले पिट्नु भएको बेत जस्तै थियो। बेतको पिटाई बच्चाहरूलाई दुःखदायक त हुन्छ, तर परिणामको दृष्टिले त्यो हितकर सिद्ध हुन्छ र त्यस पश्चात त्यस बालकको मानसिक उन्नति हुन्छ। श्री साईको लीलाहरू एकदम अगम्य छ। उहाँको प्रत्येक कृत्यको अर्थ बुझ्न गाह्रो छ। फेरि पनि यो नितान्त सत्य छ कि श्री साईको शरणमा आउनुभएका प्रत्येक भक्तले अभयदान पाएका थिए। श्री साई महाराजजीको व्यवहार सबै भक्तहरूको लागि एक समान नै हुन्थ्यो। यसको कारण उहाँको निम्नलिखित वचनसँग मिल्न सक्छ। सातौं वचन, जैसा भाव रहा जिस जनका, वैसा रूप हुआ मेरे मनका। अर्थात् जो जो भक्त जुन जुन भावनाले मलाई स्मरण गर्दछन् त्यस्तै नै फल म उसलाई प्राप्त गराइदिन्छु।
श्री साईको यो कथन गीतामा भगवान श्रीकृष्णको प्रतिज्ञा ये यथा माम प्रपद्यन्ते तास्तथैव भजाम्यहम सँग एकदमै मिल्दछ। भक्तहरूको श्री साईको प्रति जति तीव्र भावना हुन्छ त्यति नै सजिलोसँग उसले श्री साईको प्रेम प्राप्त गर्न सक्छन्। अरू भक्तहरू त केवल आफ्नो मनोरञ्जन गर्ने उद्देश्यले नै श्री साईको दर्शन गर्नको लागि आउँथे। उनीहरूको उद्देश्य स्पष्ट नै फरक हुन्थ्यो। यस्तो मानिसहरू श्री साई महाराजजीसँग के लाभ उठाउन सक्थे? तर जो श्रद्धालु थिए र यसकारण श्री साईको यस्तो भक्तहरूमा सदा आशीर्वाद रूपी हात रहन्थ्यो। यति मात्रै होइन, यस्ता भक्तको सारा भार श्री साई आफ्नो काँधमा आफै लिनुहुन्थ्यो। आठौं वचन, भार तुम्हारा मुझ पर होगा, वचन न मेरा झूठा होगा। अर्थात् तिम्रो भार म सम्हाल्छु, मेरो वचन असत्य सिद्ध हुँदैन। श्री साई आफूप्रति अटुट निष्ठा राख्ने भक्तहरूको उत्तरदायित्व स्वयं आफू नै सम्हाल्नुहुन्थ्यो। उहाँले उदार मनले सैकडौँ भक्तहरूको सांसारिक दुःख हटाइदिनुभयो, उनीहरूलाई अनमोल सहायता प्रदान गर्नुभयो। अनेकौं भक्तहरूको बालबच्चाको लालन पालन उहाँ आफ्नै खर्चबाट गर्नुहुन्थ्यो। अन्धो, लुलो, लङ्गडो, दीन दुखीहरूको लागि उहाँ अन्नदाता हुनुहुन्थ्यो। शिरडीमा कोही भक्तहरू लगातार महिनौसम्म आफ्नो बालबच्चा सहित निसङ्कोच बस्थे। उनीहरूलाई कुनै पनि कुराको चिन्ता गर्नु पर्दैन थियो, किनकि जब एकपटक भक्त श्री साईको चरणमा शरण लिन्थे, श्री साई त्यस भक्तको सबै बोझ आफ्नो काँधमा बोक्नुहुन्थ्यो तथा त्यस भक्तलाई कुनै पनि वस्तुको कमी अनुभव हुन दिनुहुन्न थियो। यसकारण नवौं वचनमा श्री साई भन्नुहुन्छ, नवौं वचन, आ सहायता लो भरपूर, जो मांगा वह नहीं है दूर। अर्थात् तिमीहरू विश्वास राख कि यहाँ जो आउँछ उसलाई अवश्य सहायता मिल्छ। भक्तहरूले जुन जुन कुराको कामना गर्दछन् त्यही म उसलाई प्राप्त गराइदिन्छु। आफ्नो भक्तलाई श्री साई आफ्नै सन्तान जस्तो माया गर्नुहुन्थ्यो। बच्चाहरूसँग उहाँ धेरै मायालु व्यवहार गर्नुहुन्थ्यो। कति भाग्यवान बच्चाहरूलाई उहाँले आफ्नो काखमा खेलाउनु भएको थियो। श्री साई सबै भक्तहरूको लागि एकमात्र विश्वसनीय स्रोत हुनुहुन्थ्यो। कोही पनि राम्रो भाव मनमा राखेर श्री साईको दर्शन गर्नको लागि जाने भक्तहरूको मनोकामना अवश्य पुरा हुन्थ्यो। श्री साईको यस वचनमा भक्तहरूलाई यही आत्मविश्वास दियो कि उहाँ भक्तहरूलाई हरेक प्रकारले सहायता गर्नको लागि सदैव तत्पर हुनुहुन्छ। एउटा कल्पवृक्ष जस्तो भक्तको सबै मनोकामना श्री साईको कृपाले फलदायी हुन्थ्यो। तर हरेक भक्त श्री साईको यी सबै कृपाको पात्र हुँदैनथे। त्यसैले भक्तहरूमा पनि त्यत्तिकै योग्यता हुनु आवश्यक थियो। यसकारण श्री साईले आफ्नो दशौं वचनमा भन्नुभयो, दशौं वचन, मुझमे लीन वचन मनकाया उसका ऋण न कभी चुकाया। अर्थात् जो भक्त मन, वचन र कर्मले ममा लीन हुन्छ उसको म सदैव ऋणी हुन्छु। जो भक्त तन मन वचनले श्री साईमा एकरूप हुन्छ उसले आफ्नो सर्वस्व श्री साई चरणमा अर्पण गर्दछ। उसको श्री साई सधैँ ऋणी हुनुहुन्थ्यो। यस्तो भक्तको लागि उहाँ सधैँ चिन्तित रहनुहुन्थ्यो। यी निष्ठावान भक्तहरूले आफूप्रति प्रेम श्रद्धा व्यक्त गरेको देख्नु भएर श्री साई बाबाजी उनीहरूको उद्धार गर्ने तथा उनीहरूलाई सत्मार्गतिर अग्रसर गर्ने दृष्टिले आत्मज्ञान सुलभ गराउने ग्रन्थको पाठ एवं अध्ययन गर्ने प्रेरणा दिनुहुन्थ्यो। श्री साई अनन्य भक्तको मनमा आत्मज्ञानप्रति रुचि उत्पन्न गराउनु नै आफ्नो पवित्र कर्तव्य सम्झनुहुन्थ्यो। यस भावनाबाट प्रेरित हुनुभएर श्री साई आफ्नो भक्तको शिष्यत्व स्वीकार गर्नुहुन्थ्यो तथा आफूलाई उनीहरूको ऋणबाट मुक्त गर्नको लागि निरन्तर प्रयत्नशील हुनुहुन्थ्यो। यस्तो श्रद्धालु भक्तहरूलाई श्री साईले आफ्नो 11औं वचनमा आशीर्वाद दिनुभयो, जुन प्रत्येक जिज्ञासु भक्तहरूको लागि मनन गर्न योग्य छ। श्री साई अन्त्यमा भन्नुहुन्छ 11औं वचन, धन्य धन्य वो भक्त अनन्य, मेरी शरण तज जिसे न अन्य। अर्थात् धन्य छ त्यो भक्त जो अनन्य भावले मेरो चरणमा शरण लिन आएको छ। मनुष्य जन्म लिएर प्रत्येक मानिसले यही कर्तव्य पुरा गर्नुपर्छ। अनन्य भावले सद्गुरुको चरणमा शरण लिएर उनीहरू परमेश्वरको विशुद्ध रूपसँग परिचित हुनुपर्दछ। सन्त ईश्वरको नै अवतार हुन्छ। नरलाई नारायण गर्नुहुने सामर्थ्य उहाँमा हुन्छ। जो भक्त श्री साईको चरणमा लीन भएको हुन्छ, अनन्य भावले उहाँको शरणमा गएको हुन्छ, उसलाई श्री साईको अन्तिम आशीर्वाद यही हो कि उसको जीवन सार्थक हुन्छ र त्यही भक्त धन्य भन्न योग्य सिद्ध हुन्छ। श्री सद्गुरु साई महाराजको यो 11औं वचन उहाँको सम्पूर्ण जीवन चरित्रको सार जस्तै हो। मूल्यवान मणि जस्तो यो वचन समय समयमा आफ्नो भक्तहरूसँग भएको सम्भाषणहरूमा श्री साईले स्वयं भन्नुभएको थियो। उहाँको मुखबाट निस्केका केही पनि शब्द असत्य सिद्ध भएको छैन। उहाँलाई वाक सिद्धि प्राप्त भएको थियो। यसकारण उहाँको मुखबाट निस्केको प्रत्येक शब्द अत्यन्त प्रभावपूर्ण हुन्थ्यो। श्री साईको मुखबाट निस्केका यी वचनहरू कतिको अनमोल छन्, यो उहाँको भक्तहरूलाई धेरै विस्तारले बताउन आवश्यक छैन। श्री साई महाराज जस्तो महान सन्तको अवतार कार्यको मानवीय बुद्धिको लागि अगम्य अगाध शक्तिको सबैतिर परिचय र उल्लेख गरिएको छ। उहाँले देखाउनु भएको अद्भुत चमत्कारहरूको महत्त्वपूर्ण अर्थ सम्झन सकिँदैनन्, किनकि उनीहरूको योग्यता त्यतिको छैन। अन्त्यमा ऋषिकेशको स्वामी श्री शिवानन्दद्वारा लिखित मेडिटेसन इन फिलोसफी पुस्तकको प्रस्तावनामा सन्तहरूको विषयमा व्यक्त उद्गारतिर पाठकको ध्यान आकर्षित गर्नुभएर श्री सद्गुरु साईनाथजीको यो चरित्र गायन पूर्ण गरिन्छ। सन्तहरूको सम्बन्धमा स्वामीजी भन्नुहुन्छ, यी सब महान सन्तहरू स्वार्थको भावनाबाट सधैँ टाढा रहन्थे। कुनै पनि समयमा उनीहरूको मनमा यो भावना उत्पन्न हुन्थ्यो कि प्राणीहरूको कल्याण होस् र उनीहरूको यस उदात्त भावनाको अनुसार सबै कुरा त्यस्तै भएर पनि जान्थ्यो। जुन महान विभूतिले मानवहरूमा यति अनन्त उपकार गर्नुभयो, अनन्य भावले उहाँ श्री सद्गुरु साईनाथजीको शरणमा गएर म आफ्नो लेखलाई विश्राम दिन्छु। ओम श्री साईराम।
Sai Ram, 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 Sai Ram.